नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला वर्षा भइरहेको छ यिनै विषयमा काठमाडौँ लगायत देशका अधिकांश स्थानमा यति बेला भारी वर्षा भइरहेको छ। यो बाढी पहिरो लगायतका जोखिम पनि उत्तिकै छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग जलवायु तथा पर्यावरण विज्ञ त्यस्तै गरेर काठमाडौं युनिभर्सिटीका लेक्चरर उज्ज्वल उपाध्याय आज हामीसँग हुनुहुन्छ। स्वागत छ उपाध्याय सर यहाँलाई।
धन्यवाद, thank you.
Upadhyay sir, अब यसरी यो चाहिँ अब दसैँमा विगत केही समयदेखि दसैँको यो छेकोमा, अझ दसैँ त नभनौँ, तपाईँको यो असोजको फर्स्ट विकतिर होइन, यसरी चाहिँ अलिकति अत्याधिक वर्षा भएको पोहोर पनि त्यस्तै भयो। त्यो त अब एकदम त्यो त लगभग कालो दिन बराबर नै रहेको अवस्था चाहिँ रहेको थियो। यो खास यो प्रणाली के हो,
यो मनसुन नै हो हुन चाहिँ, तर अलिकति फरक चाहिँ नि भनौँ न, एउटा एक किसिमको चाहिँ नि परिपाटी देखिएको छ गएको वर्षदेखि। खास गरी गएको वर्ष पनि मनसुन बाहिरिसक्नुपर्ने समयमा एकदमै ठुलो वर्षा भयो, सेप्टेम्बरको 27-28, असोजको 12-13। अहिले पनि नियमअनुसार चाहिँ भनौँ न, या चाहिँ हामीहरूको सेड्युल अनुसार चाहिँ मनसुन बाहिरिसक्नुपर्ने, डडेलधुरा र दार्चुला सुदूरपश्चिमबाट बाहिरिसक्नुपर्ने बेलामा चाहिँ ठ्याक्कै मुलुकको बिच भागमा होइन, जहाँ सबैभन्दा बढी जनघनत्व भएको ठाउँमा चाहिँ अचानक यो एउटा मनसुनी गतिविधि देखियो। अचानक चाहिँ नि यो हिसाबले कि मनसुन सुरु हुँदाखेरि या मनसुनको बिचतिर पनि यसको परिकल्पना गरिएको थिएन। गएको वर्ष जुन इन्सिडेन्ट भयो त्यो चाहिँ एकदम अनयुजुअल, अस्वाभाविक र धेरै वर्षमा एकचोटि हुने भन्ने किसिमले चाहिँ सोचिएको थियो। तर यद्यपि यसको लागि आउने दिनमा पनि यो दोहोरिन सक्छ र तयारी, पूर्व तयारी चाहिँ हुनुपर्छ। त्यो अनुसारले विपद व्यवस्थापन चाहिँ हामीले त्यही अनुसारले प्लानिङ गर्नुपर्छ भन्ने कुरा त नभएको होइन। तर
त्योसँग यसलाई रिलेट गर्न मिल्छ कि मिल्दैन?
यस्तो छ, यसलाई ठ्याक्कै यस्तो हुन्छ। अब यो कुरा कस्तो हुन्छ भने गएको वर्ष पनि भयो भन्दैमा यसपालि पनि त भयो। यसलाई हामी कसरी पनि बुझौँ भन्दाखेरि अब मनसुनमा थोरै विकृतिहरू देखा पर्न थाल्यो होइन। मनसुन पहिला जति अनुशासित हुन्थ्यो, समयमा आउने, आफ्नो समयमा बस्ने र समयमा जाने होइन, जुनको 10 तारिक आउने, यो चाहिँ यो 4 महिना पानी पार्ने, अनि त्यसपछि सेप्टेम्बरको 23 तारिक जाने भनौँ न।
अक्टोबरको 2 तारिक निस्किने,
सन् 2017-18 सम्म यही सेड्युल थियो। यता 8-10 वर्ष यता आएर, 7-8 वर्ष यता आएर चाहिँ यो नराम्रोसँग बिथोलिएको छ। अब यो बिथोलिनुको कारण चाहिँ नै विश्वव्यापी रूपमा भइरहेको यो जुन कार्बन उत्सर्जन, त्यसले गर्दा भएको वायुमण्डलको तापक्रम वृद्धि र त्यसले गर्दा भएको असाधारण रूपमा भएको चाहिँ नि यो के भन्छ जलवायु परिवर्तनलाई केही हदसम्म कारक मान्न सकिन्छ। तर यो वैज्ञानिक यथेष्ट प्रमाण नभएसम्म हामीले यसलाई पुष्टि गर्न चाहिँ सक्दैनौँ है। र 2 वर्ष मात्रै भएको यो घटनाक्रमलाई चाहिँ हामी जलवायु परिवर्तनको कारणले नै भनेर पनि तोक्न मिल्दैन, त्यसको केही नियमहरू छ
फेरि यस्तो देखियो यो 2 वर्षमा होइन, किनभनेदेखि अब विगतमा त एकदम त्यो प्राकृतिक विकरालै रूप रहेको थियो। यसपालि पनि लगभग हाम्रो अवस्था त्यस्तै त्यस्तै नै रह्यो। यद्यपि अब जोखिम न्यूनीकरणका प्रयासहरू भएर क्षति धेरैभन्दा धेरै हामीले चाहिँ न्यूनीकरण गर्न धेरै मात्रामा सफल भयौँ पनि, अझै गर्नुपर्ने बाँकी नै छ। योभन्दा अगाडि पनि दसैँको छेकोमा पानी नपर्ने त होइन नि त होइन, त्यति बेला पनि त थिए, त्योभन्दा अगाडि पनि थियो। हामीले चाहिँ अब विगतदेखि बिर्सिँदै जान्छौँ कि यसपालि झरी दसैँ भएछ। पछिल्ला केही वर्षदेखि हामीले त पानी पर्ने, अब पानी निस्किसक्नु पर्ने थियो, मौसम बाहिर निस्क्नु पर्ने थियो, तर झरी दसैँ भयो। नामै हामीले चाहिँ झरी दसैँ, हिले दसैँ भनेर राखिदिएका थियौँ नि त होइन। त्यही कारणले गर्दा यो प्रक्रिया चाहिँ यो 2 वर्षमा मात्रै देखियो भनिहाल्न पनि अलिकति मिल्दैन कि भन्ने कुरा
होइन। यस्तो हो, मनसुन कहिलेकाहीँ छिटो सुरु हुने, छिटो सकिने, ढिलो सुरु हुने, ढिलो सकिने, त्यो भनेको स्वाभाविक हो। तर मनसुन सकिने बेला जुन तपाईँले झरी दसैँ पहिला पहिलाको भन्नुहुन्थ्यो नि, त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने यति ठुलो वर्षा र यति धेरै यो चाहिँ भनौँ न यो विपदका घटनाहरू हुँदैनथे होइन। मनसुन सकिने बेलातिर पनि पानी पर्छ, असोजको दोस्रो साता तिहारमा पनि पानी परेको छ, मङ्सिरमा पनि पानी परेको छ, यद्यपि त्यसलाई पोस्ट मनसुन भनिन्छ होइन।
छ।
तर कस्तो हुन्थ्यो भन्दाखेरि मनसुन सकिने बेलातिर पर्ने, त्यो पनि यो मध्य क्षेत्रतिर पर्ने पानी चाहिँ नि धेरै नै हल्का हुन्थ्यो कि। अहिले यो समय भनेको चाहिँ कस्तो भन्दाखेरि भारतको हिमाचल, उत्तराखण्ड, जम्मू कश्मीरतिर र पाकिस्तानतिर मनसुन अलिकति एक्टिभ नै रहने समय हो। उतातिर चाहिँ ठुलो पानी पर्नु यो समयमा चाहिँ स्वाभाविक हो। तर नेपालको मध्य पूर्वमा यो किसिमको चाहिँ नि एकदमै ठुलो चाहिँ नि आरीघोप्टे वर्षा हुनु भनेको चाहिँ यो चाहिँ एकदमै अनयुजुअल हो। यो पहिला पहिला चाहिँ यो सायदै हुन्थ्यो यो, त्यही भएर पोहोरसम्म पनि हामीले चाहिँ शङ्काको सुविधा होइन, यो चाहिँ भयो एकचोटि त्यस्तै काकताली परेर विभिन्न मौसमी प्रक्रियाहरूमा त्यो खालको पर्न गएर भयो भनेर भन्यौँ। तर यसपालि पनि हुनु भनेको चाहिँ वास्तवमै गम्भीर विषय हो। अब यसले चाहिँ कतै मनसुनको एउटा चाहिँ प्रणालीमै एउटा ठुलै विकृति अब देखा परेको हो कि होइन, आउने वर्ष योभन्दा पनि ठुलो हुने हो कि। यद्यपि यही वर्ष अब धेरै कुरा देखिन त बाँकी छ, यो हिजो रातिबाट सुरु भयो, अझै यसले त आफ्नो पुरा आफ्नो भनौँ न काम गर्न भ्याएकै छैन। भर्खर यो नेपाल पसेको मात्रै छ होइन, भारतको बिहारबाट आज
भन्नाले यो आज बिहानबाट चाहिँ नेपाल पसेको छ।
बिहान मात्रै यो नेपालभित्र पसेको हो होइन। अहिलेसम्म नेपालको तपाईँको यो खास गरी काठमाडौँ क्षेत्र र भनौँ न यो बागमती र कोशी क्षेत्रमा अहिले र गण्डकीको केही भूभागमा चाहिँ अहिलेसम्म यसले जति असरहरू गरेको छ, यो त तपाईँको जुन एक किसिमको ठुलो एउटा प्रणाली हो, प्रणालीको छेउछाउले मात्र गरेको हो, प्रणालीको केन्द्र त अझ राम्रोसँग नेपाल छिर्न बाँकी नै छ होइन। त्यसले गर्दाखेरि यसले धेरै चाहिँ भनौँ न यो विनाश गर्न त बाँकी नै छ जस्तो लाग्छ मलाई। यद्यपि अब हामी केही तयारीमा विगतको तुलनामा चाहिँ केही राम्रो तयारीमा बसेको छौँ जस्तो चाहिँ लाग्छ, तर यो प्रणाली चाहिँ अझ यसले काम सकाउनै बाँकी छ, भोलिसम्म हेर्नुपर्छ यसले के के गर्छ।
यो कस्तो किसिमको प्रणाली हो, कहाँबाट आयो होइन? अब भन्नुको लागि चाहिँ दुई तिनवटा चाहिँ यो प्रणालीहरू मिक्स भएको कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिएको हो, यसरी चाहिँ बर्सात भइरहेको हो भनेर पनि भनियो। अझ भन्ने हो भनेदेखि अब अहिलेको यो मध्य दिउँसो, अझ साँझ, भोलि बिहान 6 बजेसम्म चाहिँ अझै बढी अर्को पनि त्यसमा चाहिँ एउटा प्रणाली मिसिन्छ भन्ने कुराहरू पनि छन् होइन। यो डर मात्रै क्रिएट गर्न खोजिरहेको हो कि हामीले, अथवा चाहिँ के हो, यसलाई कसरी बुझ्ने, अलिकति उसमा जाउँ न सर, अलिकति
होइन, डर होइन। अब कस्तो परिस्थिति त्यस्तो आइसकेपछि सबैजना सजग रहनु, सतर्क रहनु, सावधान रहनुपर्छ र सम्बन्धित निकायले त्यो बारेमा सजग र सावधान गराउनै पर्छ। त्यो सम्बन्धित निकायको धर्म हो होइन, त्यो गराउनै पर्छ। पोहोर साल पनि मलाई लाग्छ पूर्वानुमानहरू सठिक रूपमै सत्य साबित भएको थियो पोहोर सालको। तर कस्तो भयो भन्दाखेरि सम्बन्धित निकायले पूर्वानुमान गर्ने एउटा निकाय भयो, त्यो केही व्यक्तिहरू पनि हुनुहुन्छ, केही निजी क्षेत्रमा काम गर्ने, गैर सरकारी संस्थामा काम गर्ने पनि हुनुहुन्छ र हामीहरूको आधिकारिक निकाय पनि छ। सबै क्षेत्रको एउटा चाहिँ कमन सपोर्टबाट चाहिँ त्यो पूर्वानुमान भयो। तर विपद न्यूनीकरणको लागि गरिनुपर्ने जुन तयारीहरू थियो त्यसमा चाहिँ धेरै नै ठुलो कमी कमजोरीहरू चाहिँ देखियो।
चुक्यो हो हो हो।
आजसम्मको र अहिलेसम्मको अवस्था हेर्दाखेरि यसपालि चाहिँ तयारी राम्रो देखिन्छ, सफ्टवेयरमा चाहिँ धेरै राम्रो देखिन्छ कि ठाउँ ठाउँमा माइकिङ हुने, टेलिफोनमा पनि CRBT तयारी बज्ने होइन, धेरै कुराहरूमा चाहिँ त्यो सठिक देखिन्छ र विभिन्न ठाउँमा सुरक्षा निकायहरूको पनि जुन किसिमले मोबिलाइज भइरहेको छ र जहाँ जहाँ अलिअलि चाहिँ समस्या हुन थालेको, विपद देखिन थालेको ठाउँमा पनि तत्काल सुरक्षा निकाय र सम्बन्धित निकायले जुन किसिमको चाहिँ परिचालन भएर काम गरिराख्नु भएको छ, यो राम्रो कुरा चाहिँ त्यहाँ देखिन्छ। अब रह्यो कुरा हामीहरूको यो सिस्टम, यो प्रणाली कसरी आयो भन्ने कुरामा चाहिँ पूर्वानुमान त गरिएकै हो होइन। यो 15 दिन अगाडिदेखि नै हल्का हल्का पूर्वानुमान चाहिँ भइसकेको थियो कि काठमाडौँमा यसपालि या नेपालमा यसपालि हिले दसैँ हुनेवाला छ भनेर, र करिब करिब 7 दिन 6 दिन 6 दिन 7 दिन अगाडिदेखि चाहिँ नि अब यो इन्टेन्सिटीको वर्षा हुनसक्छ है भन्ने कुरा त विभिन्न भनौँ न एउटा चाहिँ नि यो रिलायबल भरपर्दो माध्यमबाट यो आइसकेको थियो। भइदियो के भन्दाखेरि मैले अघि नै पनि चर्चा गरे जस्तो अहिलेसम्म मनसुन बाहिरिसक्नुपर्ने, यसपालि भयो के भन्दाखेरि अहिले तीन किसिमको प्रणालीको एक ठाउँमा जुधेको कारणले गर्दा यो भएको छ। कस्तो छ भन्दाखेरि अहिलेको नियमअनुसार, सिस्टम अनुसार चाहिँ पूर्व र मध्यमा चाहिँ नेपालमा मनसुन कमजोर भइसक्नुपर्ने र मनसुन बिस्तारै अब हामीहरूको पश्चिमतिर होइन, तपाईँको यो कर्णालीको उत्तरी र सुदूरपश्चिमको उत्तरी भूभागतिर गएर बाहिरिनु पर्ने समय हो। के भइदियो भन्दाखेरि मनसुनको होल सिस्टम चाहिँ तपाईँको कर्णाली र लुम्बिनी प्रदेशबाट कर्णाली र सुदूरपश्चिमतिर जानुपर्नेमा चाहिँ एउटा नयाँ यो भनौँ न वर्षाको प्रणाली, एउटा चाहिँ भनौँ न यो क्लाइमेट जलवायुको प्रणाली चाहिँ नि महाराष्ट्रमा भनेको अरब सागर, भारतको अरब सागरबाट महाराष्ट्रतिर बढ्दै आइरहेको छ एउटा। अहिले पनि तपाईँले हेर्दाखेरि महाराष्ट्रको ठ्याक्क तटमा, तपाईँको यो अरब सागरको तटमा त्यो सिस्टम एकदमै एक्टिभ भएको कारणले गर्दाखेरि त्यहाँबाट भारतको उत्तर प्रदेश हुँदै त्यो सिस्टमले के गरिदियो भन्दाखेरि मनसुनी बादल जुन पश्चिमतिर जानु पर्थ्यो लुम्बिनी प्रदेशको पूर्वतिरै त्यसलाई रोकिदियो होइन, बागमती र लुम्बिनी प्रदेशको बिच, गण्डकी र लुम्बिनी प्रदेशको बिचबिचतिर त्यो सिस्टमलाई रोकिदिएको अवस्था छ। त्यसले गर्दाखेरि भइदियो के भन्दाखेरि तपाईँको बागमती र गण्डकी प्रदेशको बोर्डरतिर चाहिँ मनसुनको ठुलो सिस्टम अड्किएर बस्यो, जसले वर्षा गराउन सक्ने सिस्टम हो नि त मनसुनको भनेको। अर्को सिस्टम के भइदियो भनेर भन्दाखेरि अलिकति अनपेक्षित रूपमा अहिले मनसुन सकिने बेलातिर त्यो नहुनुपर्ने बङ्गालको खाडीतिर चाहिँ एउटा न्यूनचापीय एउटा सिस्टम चाहिँ डेभलप भइदियो। त्यो पनि बङ्गालको छेउमा नभएर बङ्गालको खाडीको दक्षिणतिर भनेको चाहिँ ओडिसातिर, भारतको उडिसा प्रान्तबाट चाहिँ समुद्री ठुलो एउटा सिस्टम उडिसा हुँदै झारखण्ड हुँदै बिहार हुँदै ठ्याक्कै चाहिँ वीरगञ्ज, रक्सोल र वीरगञ्जको बोर्डरबाट उत्तरतिर पसेको अवस्था छ होइन। अब पश्चिमतिर जानुपर्ने मनसुनी क्लाउडलाई पनि मध्य नेपालमा रोकिएको, तलबाट यो सिस्टम आएर अब ठ्याक्कै त्यो माथिल्लो सिस्टमसँग ठोकिने अवस्थामा पुग्न पुग्न लागेको छ।
अहिले चाहिँ अहिलेको ठ्याक्कै हामीले यो अन्तर्वार्ता गरिरहेको बेलामा चाहिँ एउटा सिस्टम भनेको हाम्रो मनसुन एज it इजको भइहाल्यो होइन, त्यो बाहेक आइरहेको भनेको चाहिँ तपाईँको झारखण्डतिरबाट आइरहेको मनसुन, अब ओडिसातिरबाट आएको सिस्टम चाहिँ अझै प्रवेश गर्न बाँकी नै छ।
भइहाल्यो, एउटा झारखण्डबाट एउटा सिस्टम आयो अनि होइन, झारखण्डतिरबाट आएको सिस्टम त्यो ओडिसाबाट आएको सिस्टम, ओडिसाबाट झारखण्ड हुँदै बिहार हुँदै अब त्यो नेपालको भनौँ न यो बोर्डरबाट त्यो भित्र छिरिसक्यो होइन।
ओडिसाबाट आएको सिस्टम
अहिले नेपालमा जुन सिस्टम देखिएको छ त्यही सिस्टमको प्रभाव अझ बढी हो।
अहिले भइरहेको चाहिँ
र कस्तो छ भन्दाखेरि जुन सिस्टम चाहिँ तपाईँको यो ओडिसाको तटबाट, समुद्री तटबाट जुन ओडिसा हुँदै झारखण्डमा छिर्यो, त्यसले त्यो एरियामा ठुलो वर्षा गराएको छ कि। र के हुन्छ भन्दाखेरि त्यो सिस्टम चाहिँ नि यो समतल भूभागमा चाहिँ नि सजिलैसँग अगाडि बढ्छ, त्यो द्रुत गतिमा छिट्टै यो नेपाल पस्यो। अब अम्लेगञ्जबाट उत्तर लागेपछि पहाडी भूभागमा चाहिँ के हुन्छ त भन्दाखेरि अलिक फ्रिक्सनको कारणले गर्दाखेरि त्यहाँ त घर्षण हुने भयो ठुल्ठुलो पहाडको टुप्पा टुप्पासँग, त्यसले गर्दाखेरि यसको स्पिड चाहिँ कम हुन्छ, स्पिड पनि कम भयो, इन्टेन्सिटी पनि कम हुन्छ,
भन्नाले इन्टेन्सिटी कम हुने भयो हो, भन्नाले बर्सात पनि कम हुन्छ उताको तुलनामा हो।
वर्षा पनि कम हुन्छ, हो वर्षा पनि कम हुन्छ।
अब यही कुरा गरिरहँदाखेरि नि अब त्यस्तो गरी चाहिँ अब उताबाट आइरहेको भनेपछि त इन जेनरल हाम्रो बुझाइ के रहन्छ भनेदेखि त्यो ठाउँमा चाहिँ एकदमै धेरै वर्षा हुन्छ, लगभग लगभग त्यो ठाउँमा केही अनुपातमा वर्षा भएको छ, तर त्यस्तो त्यसले चाहिँ विनाश निम्त्याएको अथवा त्यस्तो भनेको चाहिँ यसपालि अलिकति कम टचवुड सुन्न पनि नपरोस् होइन, अलिकति कम सुनिएको हाम्रो अवस्था रह्यो। अब यतातिर आउन्जेलसम्म त त्यो त कमजोर भएर आइसकेको हुन्छ नि त, तर यो क्षेत्रमा आइसकेपछि चाहिँ किन यति धेरै चाहिँ प्रभाव पारिरहेको छ त?
यसको
अब यताबाट मौसम, म त्यसमा थोरै अर्को पनि जोडेँ, तपाईँले भन्नुभयो एउटा मौसम हाम्रो यो चाहिँ नर्मल जुन चाहिँ मौसम फेनोमेनन छ त्यो त तपाईँको सुदूरपश्चिम हुँदै बाहिरिनु पर्ने बेला हो, बाहिरिनु पर्ने बेला भनेपछि त उता त्यतातिर पुगिसकेको अवस्था हो नि त हाम्रो आम बुझाइ होइन। तर त्यो ठाउँमा सुदूरपश्चिम क्षेत्रमा त्यो भेगमा चाहिँ अझै बढी वर्षा हुनुपर्ने समय हो, तर त्यहाँ कम हुने अनि आएर यता, जबकि यो ठाउँ त उसले लिभ गरेर भित्ता भित्तातिर पुग्न खोजिसकेको छ होइन, भनेपछि यो ठाउँमा चाहिँ बढी किन त्यहाँनिर आएर चाहिँ यो तिनटैको चाहिँ घर्षण त्यहाँनिर भयो भन्ने कुरा के, किनभने एउटा त चक्र बाहिरिँदैछ त।
यस्तो छ, ठिक छ, यस्तो छ, पश्चिमतिर जानुपर्ने जुन मनसुनी, जुन एउटा नेचुरल मनसुनको जुन फेनोमेना थियो, जुन नेपालमा आएको मनसुनी वर्षा, त्यो पश्चिम र सुदूरपश्चिम जानुपर्नेमा चाहिँ नि तपाईँको यो महाराष्ट्रतिरबाट, भारतको अरब सागरको महाराष्ट्रबाट आएको सिस्टमले गर्दा उता जान दिएन, मध्य नेपालमै त्यसले अड्काइदियो, उताबाट आएको प्रेसरले, पश्चिमतिरबाट आएको प्रेसरले मध्य नेपालमै अड्क्यो। मध्य नेपालमा अलरेडी हामीहरूको के भयो त मनसुनको बादलहरू टक्क बस्यो, जस्तो गुल्मी, अर्घाखाँची, बुटवलदेखि पूर्व होइन त्यो क्षेत्रमा। यही बेलामा के भयो त भन्दाखेरि अघि नै हामीले भनेको जस्तो ओडिसाबाट जुन एउटा ठुलो सिस्टम छ, यद्यपि त्यहाँबाट थोरै कमजोर चाहिँ भएको छ, तर यहाँको मनसुनमा मिसिने बित्तिकै त्यसको शक्ति त दुई गुणा बढ्ने भयो एउटा होइन। यो दोस्रो सिस्टम भयो। तेस्रो सिस्टम चाहिँ के भन्दाखेरि यो असोजको अन्ततिर के हो, यो असोजको बिच बिचतिर कस्तो हुन्छ भने अन्तसम्म पानी त यसपालि मनसुनमा त राम्रो पानी परेको थियो, राम्रो पानी परेको बेलामा के हुन्छ भन्दाखेरि पहाडी क्षेत्रतिर पहाडहरू, जमिनहरू यो भनौँ न भिजेको हुन्छ, जङ्गलहरू पनि भिजेको हुन्छ, माटोहरू भिजेको हुन्छ, प्लस खोला नालामा टनाटन पानी हुन्छ। तर के हुन्छ असोज महिनामा घाम एकदम चर्को लाग्छ, दिनभरि चर्को घाम लागिसकेपछि के हुन्छ त बाष्पीकरण भएर उडेर जान्छ र बादल बन्छ कि त्यो बादल फेरि साँझमा पानी भएर पर्छ। त्यही भएर यसपालि दसैँमा तपाईँले याद गर्नुभयो होला, यो सिस्टम त अस्तिदेखि एक्टिभ भयो, तर घटस्थापनादेखि या त्योभन्दा अगाडिदेखि नै करिब करिब नेपालको सबै ठाउँमा साँझ साँझमा वर्षा भइरहेछ, त्यो स्थानीय वायु हो।
पर्थ्यो।
त्यसले गर्दाखेरि स्थानीय वायु र मनसुन पश्चिमतिर धकेलिएर जानुपर्नेमा एकै ठाउँमा चाहिँ गुम्सिएर बसेको अवस्था र यही बेलामा चाहिँ हामीहरूको यो बङ्गालको खाडीको दक्षिणी क्षेत्रतिरबाट ओडिसा हुँदै झारखण्ड हुँदै बिहार हुँदै जुन यो सिस्टम आयो, तिनवटा सिस्टम एकैचोटि मिक्स हुन पुग्यो। कहिलेबाट त भन्दाखेरि हिजो मध्यरातिबाट होइन। र यो अझै लोकल,
लोकल प्रणाली चाहिँ अहिले पनि एक्जिस्ट गर्छ, किनभने नि लोकल प्रणालीको लागि त्यसमा घामको महत्त्वपूर्ण भूमिका हुन्छ होइन, किनभनेदेखि त्यहाँ चाहिँ त्यो जमिन तात्नु पऱ्यो, पानी तात्नु पऱ्यो, त्यसले चाहिँ इभ्यापोरेसन कन्डेन्सेसनको प्रोसेसबाट त्यसले चाहिँ वर्षा गरायो, त्यो क्षणिक हुन्छ।
हजुर
अब हिजोबाट कुरा गर्ने हो भनेदेखि त लगभग लगभग तपाईँको चाहिँ घाम नलागेको अवस्था हो नि त, लोकल प्रणालीमा अलिअलि पानी परिरहेको, अब पानीले पानी इभ्यापोरेसन भन्ने कुरा त हुँदैन, त्यहाँ बादल बन्ने भन्ने कुरा त हुँदैन, तर त्यहाँनिर लोकल प्रणाली चाहिँ
हो होइन, यस्तो हुन्छ लोकल प्रणाली होइन, यस्तो हुन्छ लोकल प्रणाली भनेको चाहिँ कसै बिहान सुरु भएर बेलुका सकिहाल्ने भन्ने चाहिँ हुँदैन। एकचोटि बनिसकेपछि त्यसले 2-3 दिन काम गर्छ, 2-4 दिन काम गर्छ होइन। र एकचोटि बनेर क्लाउड फर्म भइसकेपछि त्यसमा बाहिरी प्रणालीहरू छिरेपछि लोकल प्रणाली झन् बलियो हुन पनि सक्छ। त्यसले गर्दाखेरि लोकल प्रणाली चाहिँ नि बिहान उडेर गएको पानी बेलुका पऱ्यो भन्दैमा सकिहाल्ने भन्ने चाहिँ हुँदैन होइन। र खास गरी चैत महिना र असोज महिनामा त्यस्तै त्यो टाइममा चाहिँ लोकल सिस्टम पनि बलियो नै हुन्छ। यद्यपि लोकल सिस्टम त्यति बलियो चाहिँ होइन होइन, तर कम्प्लिटली हराएको पनि होइन। त्यसमाथि तपाईँको मेनली तपाईँको मनसुन सिस्टम जुन ट्र्याप भएर मध्य नेपालमा बस्यो र बङ्गालको खाडीको दक्षिणी भूभागबाट जुन सिस्टम छिर्यो, यो तिनवटा सिस्टम मिल्न गएको कारणले गर्दाखेरि चाहिँ अहिले देशमा चाहिँ खास गरी देशको मध्य र पूर्व भूभागमा यति ठुलो वर्षा हुने अवस्था सिर्जना भएको।
अब यो कहिलेसम्म जारी रहन्छ भन्नको लागि चाहिँ अब पर्सिसम्म अलर्ट भनेर भनिएको अवस्था रहेको छ होइन, कहिलेसम्म चाहिँ जाला यो?
हजुर यस्तो छ, मनसुनको यो कस्तो हुन्छ भने यो अलि डाइनामिक सिस्टम हो, यो एकै ठाउँमा बसिरहँदैन होइन। अब कस्तो भयो भन्दाखेरि आज शनिबारको दिन बिहान यो भारतको बिहारबाट यो चितवन, पर्सा र बाराको जुन बोर्डर एरिया छ पारिपट्टि भारतसँग, त्यहाँबाट यो सिस्टम छिरेको छ। त्यहाँबाट सिस्टम छिरेपछि सोझै तपाईँको अम्लेखगञ्जको सेन्टरको हिसाब गर्ने हो भने अम्लेखगञ्ज र पथलैयाको आसपासमा यो सेन्टर बसेर अब यो बिस्तारै काठमाडौँ र थोरै काभ्रेतिर सर्ने अवस्था छ। त्यसले गर्दा तराईमा चाहिँ यो सिस्टमको जुन सेन्टर हो नि एकदमै भारी वर्षा हुने, 3 देखि 4 घन्टा मात्रै हुन्छ। यद्यपि वर्षाको ड्युरेसन हेर्ने हो भने 12-14 घन्टा 16 घन्टासम्म वर्षा हुन्छ ओभरअल, जसमध्ये 3-4 घन्टा चाहिँ नि भारी वर्षै हुन्छ। त्यसले गर्दा यो सिस्टम चाहिँ बिस्तारै तलबाट छिर्दै तपाईँको अब भनौँ न अब यो 3-4 बजेसम्म या आज साँझसम्ममा काठमाडौँ काभ्रेको आसपासमा यो सिस्टम बस्ने र पहाडमा आइसकेपछि के हुन्छ, फ्रिक्सनले गर्दाखेरि यो सिस्टमको जुन मुभमेन्ट हो नि अलिकति स्लो हुन्छ। तल चाहिँ समतल भूभागबाट चाहिँ सिस्टम अलिक छिटो आउँछ चिप्लो भएर, पहाडमा त त्यो घर्षणको कारणले गर्दाखेरि बिस्तारै जान्छ। त्यसले तराईको तुलनामा चाहिँ काठमाडौँमा अलिबेर बस्छ यो जुन वर्षा छ। अब यो अहिले भइरहेको वर्षा चाहिँ तपाईँको भोलि बिहानसम्मै जारी रहन्छ होइन, जसमध्ये एकदमै भारी वर्षा चाहिँ आज साँझ 4-5 बजेदेखि मध्यराति 12-1 बजीसम्म या 2-3 बजीसम्म, यो 2-3 घन्टा तलमाथि पनि हुनसक्छ। यो 5 देखि 6 घन्टा चाहिँ ठुलै वर्षाको सम्भावना चाहिँ आज शनिबारको दिन चाहिँ एकदमै धेरै छ। र आज भोलि बिहानदेखि चाहिँ के हुन्छ भन्दाखेरि यो सिस्टम बिस्तारै तपाईँको यो काठमाडौँ उपत्यका या चाहिँ भनौँ बागमती प्रदेशबाट बिस्तारै कोशीतिर प्रवेश गर्छ। कोशीतिर जाँदा चाहिँ यो सिस्टम अलिकति कमजोर भइसकेको हुन्छ होइन। र काठमाडौँ उपत्यका र या भनौँ बागमती क्षेत्रमा चाहिँ नि भोलि बिहान 4-5 बजेपछि चाहिँ नि वर्षा नै ठुलो हुने जोखिम चाहिँ धेरै कम हुन्छ, ठुलो वर्षा हुँदैन, परिहाल्यो भने सिमसिम पानी पर्छ या रोक्यो
भन्नाले वर्षाकै कुरा गर्ने हो भने यो उपत्यका आसपासको क्षेत्रमा चाहिँ अहिले साँझदेखि राति 12-1 बजेसम्म चाहिँ ठुलै पानी अति
12-1 बजीसम्म या अझै 2-3 बजेसम्म राखौँ, 2-3 बजेसम्म हजुर,
2-3 बजेसम्म तपाईँले अघि भनिहाल्नुभयो 2-3 घन्टा तलमाथि हुनसक्छ भनेर होइन।
हो हजुर,
भनेपछि यो चाहिँ अति भारी वर्षा हुन सक्ने चाहिँ समय रह्यो।
अति भारी वर्षा हुन्छ,
2-3 बजे पछिबाट बिस्तारै सिमसिम पानी चाहिँ घट्दै जाने, भोलि बिहानबाट चाहिँ घट्दै जान्छ भनेर भन्नुभयो।
घट्दै जान्छ या एकैछिनको लागि रोकिन पनि सक्छ या सानो सानो वर्षा हुन्छ।
जोखिम चाहिँ कहाँनिर रहन्छ त्यसपछिको समय? किनभने हामीले त भोलि बेलुकासम्म भनेका छौँ होइन, अथवा पर्सिसम्म चाहिँ हुनसक्छ भन्ने किसिमका चाहिँ अलर्ट गरेको अवस्था चाहिँ रहेको छ।
हजुर,
भनेपछि जोखिम चाहिँ कुन कुन क्षेत्रमा हुनसक्छ?
यस्तो छ, ससाना जलाधारहरू जस्तो काठमाडौँ उपत्यकाका ससाना जलाधारहरूमा चाहिँ नि पानी परुन्जेल चाहिँ नि ठुलै जोखिम हुन्छ होइन। जस्तो आज बिहानै देखियो ससाना नदीहरूको छेउछाउको तटबन्धहरू भत्काएर घरहरू नै जोखिममा परेको होइन। त्यसलाई ठुलो पानी पर्दाखेरि चाहिँ प्रत्यक्ष पहिरो जाने सम्भावना एकदम धेरै हुन्छ, घर घरमा बाढी पस्ने सम्भावना धेरै हुन्छ, सानसाना नदीहरूबाट बाढी पस्ने सम्भावना हुन्छ। काठमाडौँमा जसरी पोहोर देखिएको थियो तपाईँको यो चोभारबाटै त्यो पानी बाहिर निस्किन नसकेर ब्याक वाटर फ्लो भएर घरहरूमा छिरेको, त्यो सम्भावना पनि भोलि बिहान 3-4 बजेसम्म त्यो सम्भावना पनि रहन्छ। तर जब पानी पर्न सिमसिम पानी पर्न थाल्छ, ठुलो पानी पर्न बन्द भइसकेपछि काठमाडौँ धेरै ठुलो जलाधार नभएको कारणले गर्दाखेरि पानी पर्न कम हुने बित्तिकै बिस्तारै त्यो जोखिम घटेर जान्छ। काठमाडौँको हकमा भन्ने हो भने काठमाडौँ उपत्यका र ससाना नदीको छेउछाउमा चाहिँ नि हेर्ने हो भने 3-4 बजेसम्म चाहिँ जोखिम रह्यो। रह्यो कुरा ठुलो नदीहरूको र पहिरोहरूको। पहिरोहरूको चाहिँ कस्तो हुन्छ भने पानी पर्दा पर्दै पनि पहिरो आउँछ, पानी पर्न रोकिएको 12-14 घन्टापछि पनि पहिरो आउन सक्छ, किन त्यो गलेको पहाड बिस्तारै समय लाग्छ त्यो स्खलन हुनको लागि।
गलेको हुन्छ। हो हो हो,
त्यसले गर्दाखेरि ठुला नदीमा बाढीको या चाहिँ भनौँ न यो के भन्छ यो सावधानी लेभलभन्दा माथि पानी हुने सम्भावना चाहिँ पर्सिसम्मै हुन्छ ठुलो नदीमा, जस्तो यो कोशीका ट्रिब्युटरीहरू, भोटेकोशी, सुनकोशी, तामाकोशी होइन, त्यसै गरी यताको त्रिशुली र त्यसका ट्रिब्युटरीहरू, ती नदीहरूमा चाहिँ नि जोखिम पर्सि बिहानसम्मै हुन्छ। त ससाना नदीहरू र ससाना सहरी क्षेत्रहरूमा चाहिँ तपाईँको बागमती प्रदेशको हकमा भन्ने हो भने चाहिँ भोलि बिहान 4-5 बजेपछि चाहिँ नि जोखिम कम हुँदै जान्छ। तर कोशी प्रदेशमा चाहिँ भोलि बेलुकासम्म होइन, आइतबार रातिसम्म चाहिँ जोखिम हुन्छ। र कोशी नदीमा चाहिँ नि सबैभन्दा बढी जोखिम चाहिँ सोमबार होइन, सोमबार दिनभरि नै कोशी नदीमा चाहिँ नि जलको यो के भन्छ यो नदीको बहाव चाहिँ उच्च रहने सम्भावना छ भने त्यो चाहिँ भारी वर्षाको कारणले गर्दा।
त्यो भनेको चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि नै हो। यतातिर गण्डकीहरूको हकमा चाहिँ के छ? किनभने यहाँबाट चाहिँ कमजोर बन्दै जाने हो कि के हो प्रणाली?
गण्डकीमा चाहिँ त्यति यो सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि अघि नै हामीले भने जस्तो यो मधेसबाट उत्तर लागिसकेपछि हेटौँडाबाट काठमाडौँ र पूर्व पूर्व लाग्ने भएको कारणले गर्दाखेरि गण्डकीतिर चाहिँ यसको धेरै ठुलो इम्प्याक्ट चाहिँ देखिँदैन। गण्डकीतिर चाहिँ आंशिक र सामान्य इम्प्याक्ट मात्र देखिन्छ। गण्डकीमा प्रभाव पार्ने भनेको चाहिँ त्रिशुली नदी र यसको जलाधार क्षेत्रमा ठुलो वर्षा हुने भएको कारणले गर्दा मुगलिनदेखि तल होइन, तपाईँको मुगलिनदेखि तपाईँको यो नारायणी नदीमा चाहिँ नि बहाव उच्च हुनसक्छ, तर जुन गण्डकी प्रदेशै जुन हामी भन्छौँ यो लमजुङ, गोर्खा, कास्की त्यतातिर चाहिँ त्यस्तो भारी वर्षाको सम्भावना चाहिँ अलिक कमै हुन्छ।
भन्नाले अब त्रिशुली सो क्षेत्रमै परे तापनि तपाईँको चाहिँ बिस्तारै यो मध्य क्षेत्रबाट पूर्वतिर जाने कारणले गर्दाखेरि चाहिँ जहाँ उसको चाहिँ उद्गम छ त्यो ठाउँमा चाहिँ बेसी पानी पर्ने कारणले गर्दाखेरि चाहिँ खोला नदी चाहिँ ठुलो बन्दै जाने भएर तटीय क्षेत्रका बासिन्दालाई चाहिँ त्यसले समस्या पार्छ।
हो, बस त्यति हो, त्यति हो, त्यति हो, पार्दैन,
बाँकी गण्डकी, लुम्बिनी, कर्णाली र त्यस्तै गरी सुदूरपश्चिममा चाहिँ यो डुबान लगायतका कुराहरू, साना ट्रिब्युटरिजहरू चाहिँ ठुला हुने कुराहरू भए यिनीहरू चाहिँ कम रहन्छ, धेरै हदसम्म चाहिँ हुँदैन भन्ने किसिमको बुझाइ।
हुँदैन। कर्णाली र सुदूरपश्चिममा त यो सिस्टमको प्रभाव नगन्य नै रहन्छ होइन। गण्डकी र लुम्बिनी प्रदेशको चाहिँ अलिकति पूर्वी क्षेत्र चाहिँ आंशिक रहन्छ।
भन्नाले त्यही कारणले गर्दाखेरि जलाधारको त्यो टाउकोमै पानी बढी परिसकेपछि त तल गएर चाहिँ अलिकति ठुलो भइहाल्छ, त्यसले चाहिँ समस्या निम्तिने हो भनेर बुझ्नु पर्यो।
हो, एक्ज्याक्टली, त्यसपछि त्यति हो, त्यति मात्रै हो। हजुर,
अझै भोलिबाट, आज साँझबाट यो जुन मिड छ, अब बागमती प्रदेश छ, त्यो ठाउँमा कम हुँदै जान्छ। पूर्वमा चाहिँ अझै सचेत हुनुपर्ने अवस्था रहन्छ, त्यो ठाउँमा चाहिँ भारी वर्षाको सम्भावना अझै एक दुई दिन जारी रहन्छ भनेर बुझ्नु पर्यो।
अझ रहन्छ। यो चाहिँ भोलि बिहान चाहिँ तपाईँको यो बागमती प्रदेशबाट कोशी प्रदेशमा सिफ्ट हुन्छ यो रिस्क लेभल चाहिँ नि भोलि बिहानबाट
यो सिफ्ट हुने भन्नाले फेरि त्यहाँनिर अलिकति थोरै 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 कन्फ्युजन भयो, किनभने
भनेको होइन। यो सिस्टम चाहिँ बिस्तारै कोशी प्रदेशतिर जान्छ कि डाइभर्ट हुन्छ, यो चाहिँ कोशी प्रदेशतिर सर्छ भोलि बिहान 3-4 बजीतिर चाहिँ उतातिर लाग्छ।
डाइभर्ट हुन्छ। के कारणले गर्दा त्यो चाहिँ हावाको बहावको कारणले गर्दा हो कि?
होइन, यो अहिलेको
किनभने जेनरली हाम्रो बुझाइ भनेको चाहिँ पश्चिमतिर जान्छ भन्ने किसिमको बुझाइ हो, तर यसपालि चाहिँ तपाईँले पूर्वतिर इङ्गित गर्नुभयो।
होइन, अहिले चाहिँ कस्तो होइन, यस एक्ज्याक्टली कस्तो छ भन्दाखेरि अब यो जुन सिस्टम अहिले जुन बलियो सिस्टम दक्षिणतिरबाट आयो नि नेपालको मध्य भूभागतिर आइसकेपछि काठमाडौँ र यो खास गरी बागमती प्रदेशमा पानी पारिसकेपछि यो सिस्टमको प्रभाव अलिकति कमजोर हुन्छ। कमजोर भइसकेपछि तपाईँले भन्नुभएको जस्तो पूर्वबाट पश्चिम जानुपर्ने हो, तर पश्चिममा अलरेडी एउटा अरेबियन सीको एउटा ठुलो सिस्टम छ जसले त्यहाँबाट पूर्वतिर धकालिरहेको अवस्था छ इन्टायर मनसुन सिस्टमलाई नै। त्यही भएर त्यो यो सिस्टम त्योभन्दा कमजोर हुने बित्तिकै के गर्छ त यसलाई धकेर कोशीतिरै पुर्याउने भयो। अनि कोशीतिर गएर त्यहाँबाट चाहिँ भारतको दार्जिलिङ, तपाईँको यो माथि सिक्किमतिर र यो चाहिँ तपाईँको यो नर्थ इस्टतिर चाहिँ यो सिस्टम गएर त्यहाँ बिस्तारै पानी परेपछि यो सिस्टम बिलाउने हो,
ए भनेपछि त्यो क्षेत्रसम्म पुगेर चाहिँ पानी बिस्तारै चाहिँ रोक्न सक्छ।
त्यसपछि मात्रै बिलाउँछ। हजुर
अब यो काठमाडौँ यो लगायतका चाहिँ जति पनि तपाईँको अब काठमाडौँ उपत्यका नै भनौँ अब, किनभने बाह्रको अझै पनि त्यो घाउ ताजै छ, आलो छ, थुप्रै त्यहाँ त्यति बेला भौतिक सम्पत्तिहरू पनि नष्ट भएको चाहिँ अवस्था रहेको थियो।
हजुर।
यो केही घन्टा कतिको चाहिँ डरलाग्दो अवस्था रहेको छ, त्यहाँनिर चाहिँ के के गर्ने, कसो गरेर चाहिँ आफूलाई चाहिँ सुरक्षित बनाउने?
पहिला कुरा त अब आज अपराह्नदेखि होइन, अलि लेट अपराह्न भनौँ, लेट आफ्टरनुन र साँझदेखि चाहिँ वर्षाको इन्टेन्सिटी बढ्ने देखिन्छ है। म चाहन्छु मेरो लगायत धेरैजना मौसमको क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पूर्वानुमान गलत होस् होइन, यो दसैँको टाइममा म त्यही कामना गर्न चाहन्छु, तर त्यो होला जस्तो छैन, किनकि त्यो साइन्सले त्यो भन्दैन होइन। त्यसले गर्दाखेरि साँझदेखि अलिकति मध्यरातिसम्म चाहिँ ठुलै वर्षा हुने सम्भावना छ। अब त्यसबाट आफू जोगिनु पर्यो। र खास गरी काठमाडौँमा के छ भन्दाखेरि 20-22 वटा नदीहरूको छेउमै बस्ती छ। अब ती बस्तीहरूमा चाहिँ नि पानी पस्ने सम्भावना धेरै भयो। त्यसले गर्दा ती बस्तीहरूमा चाहिँ तत्काल अब उहाँहरूले चाहिँ विकल्पहरू खोज्नु पर्यो होइन। सुरक्षित स्थान कता, मेरो घरमा पानी पसिहाल्यो भने म कहाँ जाने भन्ने कुरा चाहिँ तत्काल यसले निर्णय गर्नु पर्यो। वडाको लेभलमा पनि यो कुराहरू सल्लाह गर्ने र प्लानिङ गर्न चाहिँ थालिहाल्नु पर्यो। गरिसक्नु भएको छ भने झनै राम्रो। र अर्को कुरा चाहिँ के भन्दाखेरि जुन अघि तपाईँले एउटा जोडिहाल्नुभयो कि धेरै पूर्वाधारहरू विध्वंस भएको छ, आगो लागेको छ र चाहिँ तपाईँको बस्न लायकको छैन कतिपय पूर्वाधारहरू। एकदमै ठुलो पानी पर्दाखेरि चाहिँ तपाईँको बस्न लायकको नभएका पूर्वाधारहरू भाँसिने र चाहिँ भत्किन सक्ने सम्भावना हुन्छ होइन। त्यतातिर पनि अलिकति होस पुर्याउनु पर्यो। र आवत जावत त धेरै राम्रो काम गरेको छ प्रशासनले। मैले थाहा पाएँ कि काठमाडौँबाट भित्र बाहिर जान र दिनलाई पुरै रोकिएको छ।
रोकेकै छ।
यो काठमाडौँ सहरलाई मात्र होइन, धेरै सहरहरूमा त्यो गरिनुपर्छ होइन। अहिले जुन जुन क्षेत्रलाई प्रभावित क्षेत्र भनेर आइडेन्टिफाई भएको छ त्यो सबै क्षेत्रमा चाहिँ यो गर्नै पर्छ, किनकि मानिसको जनताको धन र जनभन्दा ठुलो चाहिँ महत्त्वको कुराहरू केही पनि छैन। त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ के भन्दाखेरि यदि बाढीले बगाएको खण्डमा होइन, घरहरू भत्किएर मान्छेभित्र फँसेको खण्डमा होइन, र पहिरोको जोखिम होइन, अहिले त हामी काठमाडौँ उपत्यकाभित्र पो पहिरोको त्यति जोखिम छैन, अलिक आउटस्कर्टतिर गयौँ भने बाहिर गयो भने त पहिरोको जोखिम पनि छ। त्यसले पहिरो झर्न लागेको हो कि धाँजाहरू फाटेको हो कि, यो चाहिँ तत्काल मान्छेहरूले आफ्नो वरपर चाहिँ अब्जर्भ गरिहाल्ने बेला भयो। र यति ठुलो वर्षा हुँदाखेरि के हुन्छ भन्दाखेरि म एकदमै सुरक्षित छु भनेको ठाउँमा पनि के हुनसक्छ, घरको छेउछाउमा धाँजाहरू फाट्ने होइन, खाल्टाहरू पर्ने, जमिनहरू भाँसिने, त्यो समस्या चाहिँ अहिले धेरै देखिएको छ। नेपालमा मात्र होइन, संसारमै पनि देखिएको छ, नेपालमा पनि धेरै ठाउँमा छ। त्यसले गर्दाखेरि कोही पनि ढुक्कले म सुरक्षित छु, मेरो छेउमा नदी छैन, डाँडा छैन, पहिरो जाँदैन भनेर चाहिँ नबसौँ।
एकदमै महत्त्वपूर्ण यो चाहिँ यो तपाईँले चाहिँ धाजा फाट्ने कुरा गर्नु पनि होइन, यसको मेन कारण चाहिँ के हो?
हजुर,
अब बर्सात हुँदाखेरि हुन्छ भनेर नर्मल्ली लिने कि अथवा चाहिँ विगतमा यस्ता कुराहरू कम सुनिन्थ्यो, एकाध मात्रै सुनिन्थ्यो, अहिले चाहिँ अधिकांश ठाउँमा चाहिँ जमिन चिरा परेको कुराहरू, त्यस्तै गरी धाजा फाटेको कुराहरू, अब तपाईँको चाहिँ पहिरो गएको कुराहरू पनि त त्यही अनुसारले चाहिँ भाँसिए, जमिन भाँसिएपछि तपाईँको चाहिँ त्यसले चाहिँ यो लिएर आउने हो नि त, बगाउने हो नि त होइन। यी कुरालाई चाहिँ कसरी बुझ्न सकिन्छ? यो चाहिँ विकास निर्माणको कारक हो कि अथवा चाहिँ के हो?
अब यस्तो हुन्छ, यसको दुईटा कारण छ। एउटा चाहिँ कस्तो छ भन्दाखेरि हामी अहिले जमिन मुनिको पानीको हामी अत्यधिक दोहन गरिरहेका छौँ, जसले गर्दाखेरि जमिन मुनि चाहिँ ठुल्ठुला भुवाङहरू परेका छन्। अनि भुवाङ परेको बेलामा कस्तो हुन्छ भन्दाखेरि ठुल्ठुला पूर्वाधारहरूले पनि त्यसलाई दबाब दिइरहेको हुन्छ होइन। र यसरी ठुलो पानी पर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि पानी त अब विभिन्न स्रोतबाट जमिन मुनि त छिरिरहेको हुन्छ, कहीँ कहीँ ठुलो भुवाङबाट चाहिँ पानी मजाले भित्र गइरहेको हुन्छ। पानीहरू भित्र बेसरी छिर्दाखेरि के हुन्छ भन्दाखेरि ठुलो पानी परेको बेलामा कि हामीले नदेख्ने गरी तर अकल्पनीय रूपमा हामीहरूको जमिन मुनि ठुल्ठुला नदीभन्दा पनि ठुल्ठुला बहावहरू भइराखेका हुन्छन् मजाको। त्यो ठुल्ठुला बहाव हुँदाखेरि के हुन्छ भन्दाखेरि कुनै अलिकति स्लोपी एरियामा यति जोडले पानी बग्छ, त्यो पानी बग्ने बित्तिकै माथि ऊभन्दा माथिको लेयरमा चाहिँ एकदमै धेरै चाहिँ नि नेगेटिभ दबाब पर्छ, भनेको तलकोले तान्न खोज्छ कि त्यो सिस्टमलाई धेरै जोडले पानी जाँदाखेरि, त्यसले गर्दाखेरि त्यो जमिनहरू चाहिँ भाँसिन सक्ने सम्भावना एकदम धेरै हुन्छ।
किनभने अल्टिमेटली त्यो जमिनको तल त फेरि पानी नै हुने हो होइन,
हो, त्यसको तल पानी हुन्छ। अनि त्यसले गर्दा जोडले बग्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसले बिस्तारै माटोहरू गलाउँदै माथिको जमिन भाँसिन सक्छ। त्यसले गर्दाखेरि तर काठमाडौँ चाहिँ कस्तो भन्दाखेरि यो त तपाईँको एलुभियल फ्लड प्लेन हो, यहाँ त माटो छ, यो कुनै जमानामा त ताल न हो होइन। र केही समय अगाडि एउटा लेख पनि आएको थियो, हिमाल खबर पत्रिकाले छापेको थियो, धेरै पपुलर पनि भएको थियो कि काठमाडौँका विभिन्न क्षेत्रहरू भाँसिँदै गइरहेछन् भनेर होइन।
गइरहेको छ भने हो।
यद्यपि त्यसमा थुप्रै कारणहरू छन्, कतिपय कारणहरू चाहिँ एकदमै सत्य पनि छन् भने केही कारणहरूलाई अहिले पनि पुष्टि गर्न बाँकी छ भन्ने खालको कमेन्टहरू आएको थियो। त्यसले गर्दा यस्ता ठुल्ठुला वर्षाहरू हुँदाखेरि त्यस किसिमको जमिनहरू भाँसिने त्यो सम्भावना पनि हुन्छ, एकदम धेरै होइन तर यस्तो घटनाहरू चाहिँ ठुल्ठुलो पानी पर्दाखेरि जमिनहरू भाँसिने सम्भावना पनि हुन्छन्। त्यसले गर्दा त्यस्ता कुराहरूलाई पनि विचार चाहिँ गर्नुपर्छ।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ उज्जवल सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जलवायु तथा पर्यावरण विज्ञ उज्ज्वल उपाध्याय। पुनः स्वागत छ उज्ज्वल सर यहाँलाई।
धन्यवाद।
उज्ज्वल सर, अब यति बेला नि एउटा सामाजिक सञ्जालमा के हुन त अब सचेत गराउनु आफ्नो ठाउँमा छ, सचेत गराउनु पनि पर्छ। सम्भवतः तपाईँहरू जस्ता विज्ञहरूले सचेत नगराएको भएदेखि सम्भवतः यसरी हामीले चाहिँ आजको यो समयमा धेरै हदसम्म जोखिमलाई न्यूनीकरण गर्न पनि सक्दैनथ्यो होला, किनभने पानी परिहाल्छ, मौसमी प्रणाली हो, पर्छ, 2 दिन पर्छ, 3 दिन पर्छ, हो बाढी पहिरो पहिला पनि भएको थिए, अहिले पनि भएको थिए, यस्तो किसिमको मानसिकता नै थियो। सचेत गराउने नाममा अलिकति हामीले चाहिँ एउटा किसिमको ह्याभोक, एउटा किसिमको डर पनि क्रिएट गरिरहेको पो छौँ कि भन्ने किसिमका चाहिँ चर्चा पनि यति बेला सामाजिक सञ्जालहरूमा भइरहेको छ, पब्लिक ओपिनियन त्यो पनि बनिरहेको छ। त्यो कति हदसम्म चाहिँ सही हुन आउँछ?
यो केही हदसम्म सही हो, किन भन्दाखेरि केही हदसम्म सही हो पनि र केही हदसम्म म त्यसलाई जस्टिफाई पनि गर्छु। केही हदसम्म किन पनि सही हो भनेर भन्दाखेरि अहिले सामाजिक सञ्जालमा एकदमै धेरै मिसइन्फर्मेसन होइन र डिसइन्फर्मेसन यो एकदमै धेरै छ होइन। दिने नहुने सूचना पनि दिने र एकदमै फेक सूचनाहरू, हुँदै नहुने सूचनाहरू पनि यो र कुनै एउटा वैज्ञानिक आधारविहीन होइन सूचनाहरूलाई र त्यसलाई अलि अतिरञ्जना गरेर होइन टिआरपीको नाममा त्यो पनि गर्ने प्रचलन चाहिँ एकदमै बढेको छ होइन। त्यसको लागि चाहिँ वैज्ञानिक आधारहरू ब्याकिङहरू केही नभइकन र एक किसिमले चाहिँ कस्तो असान्दर्भिक व्यक्तिहरू होइन, जो व्यक्ति चाहिँ यो क्षेत्रमा काम गर्नुहुन्न या उहाँहरूको विज्ञता यो होइन, त्यसलाई चाहिँ कुनै स्रोतै उल्लेख नगरिकन कोट नगरिकन चाहिँ नि भनिदिने। र हामीहरूको कस्तो भने सामाजिक सञ्जालमा आम नागरिकको पहुँच त छ, तर आम नागरिक चाहिँ अझै एउटा लेभलमा पुगिसक्नु भएको छैन कि यो आधिकारिक स्रोत हो कि होइन भन्ने कुरा छुट्याउन सक्ने सबै चाहिँ नि भनौँ न यो सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्न अनफर्चुनेटली। जसले सक्नुहुन्छ उहाँले त ठ्याक्क भेरिफाई गरिहाल्नुहुन्छ है यो रिलायबल सोर्स हो यो होइन भनेर। त्यसले गर्दाखेरि आम नागरिकको सामाजिक सञ्जालमा पहुँच त भएको, तर सत्य असत्य या चाहिँ भनौँ लेजिटिमेट या चाहिँ भनौँ जेन्युन र नन जेन्युनलाई चाहिँ छुट्याउन नसक्ने कारणले गर्दाखेरि डरको माहौल चाहिँ बनेको, त्यसमा चाहिँ दुई मत छैन।
तर अर्को कुरा चाहिँ के भन्दाखेरि जेन्युनली जुन सूचना सम्प्रेषण भइरहेको छ होइन, विभिन्न यो सञ्चार माध्यमबाट प्रभाव भइरहेको छ आधिकारिक निकायबाट होइन, जस्तो चाहिँ अब हामीहरूको एमएफडी भयो, यो फोरकास्ट, यो मेट्रोलोजिकल फोरकास्ट डिभिजन, यो आधिकारिक निकाय नै भयो र एमएफडीसँग प्रत्यक्ष सरोकार राख्ने जलवायु क्षेत्र र क्लाइमेटको क्षेत्रमा काम गर्ने एक्सपर्टहरू, किन उहाँहरूले पनि त्यही सूचनाको आधारमै आफ्नो एउटा चाहिँ नि भनौँ न धारणा बनाएर सेयर गर्ने हो। र कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि एमएफडी भनेको चाहिँ सेन्ट्रलाइज भयो, उसले देशभरिको कुरा सम्प्रेषण गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि देशभरिको सूचना दिँदाखेरि कि त एकदमै लामो हुन्छ जुन प्रयोगकर्ताले पढ्दैनन् होइन, या त एकदम छोटो गर्दाखेरि त्यो सूचना पर्याप्त पुग्दैन। त्यसले गर्दाखेरि एक्ज्याक्टली त्यसले गर्दाखेरि चाहिँ भनौँ न केही मौसम र यो विज्ञहरूले के गर्नुहुन्छ त भन्दाखेरि क्षेत्र अनुसार होइन, कसैले काठमाडौँ स्पेसिफिक होला, कोही नेपालगञ्ज स्पेसिफिक होला या कोही पूर्व स्पेसिफिक होला होइन, उहाँहरूले चाहिँ के गर्छ आफ्नो क्षेत्र अनुसार त्यही सूचनालाई आधार बनाएर आफ्नो क्षेत्र अनुसार आम नागरिकले बुझ्ने भाषामा पनि त्यो सूचनाहरू सम्प्रेषण गर्नुहुन्छ, त्यो पनि गरेको राम्रो हो।
त्यहीँनिर मिसइन्फर्मेसन भइदिने
तर यहाँ कस्तो भयो भन्दाखेरि अनधिकृत व्यक्तिहरूबाट र त्यो सूचनालाई राम्रोसँग नबुझिकन चाहिँ नि सम्प्रेषण गर्दाखेरि यो अवस्था सिर्जना भएको हो, नम्बर 1। अब दोस्रो आयो यो किन जरुरी छ भनेर भन्दाखेरि पोहोर साल जस्तो यो कार्यक्रमको सुरुमा पनि हामीले त्यो कुरा गरेका थियौँ, पोहोर साल पनि एकदमै राम्रोसँग यो सूचना आयो होइन। पहिला पहिला चाहिँ धेरै नै अब भनौँ न यो नेपालको चाहिँ पूर्वानुमान मिल्दैन भन्ने खालको धेरै आलोचनाहरू टिप्पणीहरू पहिला पहिला हुन्थ्यो। यता आएर आधिकारिक निकायहरूबाट पनि धेरै राम्रो होइन र चाहिँ समयमै सूचनाहरू चाहिँ आउन थाल्यो। अब यो अनुमानको कुरा हो र नेपालको जुन किसिमको जोग्राफी र जुन किसिमको क्लाइमेट सिस्टम छ यहाँ चाहिँ तपाईँको पूर्वानुमान गर्न धेरै गाह्रो छ, किनकि पहाडी मुलुक हो यो देशमा चाहिँ भनौँ न अधिकांश क्षेत्र पहाड भएको कारणले गर्दाखेरि मौसमहरू एकदम छिटो छिटो परिवर्तन हुन्छ र सीमित स्रोत र साधनको बावजुद पनि एक किसिमले भनौँ राम्रो चाहिँ सूचना सम्प्रेषण चाहिँ भइरहेको छ यता केही समय यता है, त्यसलाई हामीले क्रेडिट दिनैपर्छ। अब त्यो सूचनालाई चाहिँ कस्तो भनेर भन्दाखेरि अब ठुलो वर्षा भइरहेछ त भन्नु त पर्यो होइन, जस्तो पोहोर नै भनौँ न काठमाडौँको मुखमै, राजधानीको मुखमै तपाईँको यो नागढुङ्गाको तल दुईवटा बसलाई चाहिँ झ्याप्ले खोलाको पहिरो जाँदाखेरि कति 30 32 35 जना चाहिँ मृत्यु भयो।
हो नि, हो नि, हो नि, हो नि,
भनेपछि त्यो सूचना नदिएको होइन, पोहोर साल ठुलो वर्षा हुन्छ भने त्यो सूचना दिइएको थियो। त्यो सूचना दिने बित्तिकै आज गरेको जस्तै काठमाडौँबाट भित्र बाहिर जान सवारीलाई रोकिदिएको भए त्यो घटना हुँदैन थियो होइन। त्यो घटना आज दिँदाखेरि चाहिँ नि डराएको भयो, तर त्यो सूचना नदिँदाखेरि थुप्रै मान्छेको ज्यान गएकोलाई त राम्रो भन्न मिलेन। त्यसले गर्दाखेरि डराउने चाहिँ होइन होइन।
मिल्दैन, एकदम
यो कस्तो भन्दाखेरि यो वर्षा कोही पनि संसारमा वर्षाले मान्छेलाई मार्दैन होइन। यो घर चाहिँ कस्तो भन्दाखेरि नदीको छेउमै सुरक्षित स्थानमा छैन भने मान्छेको चाहिँ नि हताहती हुने हो होइन। एकदमै जोखिमपूर्ण पहिरोको मुनतिर घर छ भने त्यहाँ चाहिँ हताहती हुने हो। र ठुलो वर्षा हुँदा हुँदै पनि नेपालका चाहिँ नि भनौँ न पहाडी राजमार्गमा चाहिँ अलि जोखिमपूर्ण तरिकाले यात्रा गर्दाखेरि हताहती र दुर्घटनाको सम्भावना हुने हो। त्यति नहोस् भनेर समयमै सबैलाई सूचना गरिएको। अझ यसपालि त दसैँको बेलामा मानिसहरू यात्रा बढी गर्छन् होइन, र भनौँ न गाडीहरूलाई पनि अहिले चाहिँ नि यो यातायात व्यवस्था विभागले रुट पर्मिट लिइराख्नु पर्दैन, जुन गाडी जता पनि जान पायो भनेपछि कस्तो कति जोखिमपूर्ण ठाउँमा त्यो गाडी जाला, कति ओभरलोड गरेर जाला होइन।
बढी गर्ने टाइम थियो हो नि।
त्यसले गर्दाखेरि त्यो पनि सम्भावना धेरै भएको कारणले गर्दाखेरि पनि यसपालि दसैँको बेलामा मानिसहरूले यात्रा पनि बढी गर्ने, जोखिमपूर्ण यात्रा गर्ने र चाहिँ अलिकति जोखिमपूर्ण क्षेत्रमा यात्रा गर्ने, यी सबै कारणले गर्दाखेरि यो सूचना दिनेहरूले पनि अलिकति आत्तिएर होइन, न बरु धनजनको क्षति नहोस्, बढी से बढी मान्छे कहाँ पुगोस् भनेरै त्यो मलाई लाग्छ एकदमै चोखो नियतले, सफा नियतले नै सम्प्रेषण गरेको सूचना हुनुपर्छ, जसलाई चाहिँ मानिसहरू डराउने भन्दा पनि मनन गरिदिनु पर्यो र मनन गरेर चाहिँ होइन यो त हाम्रै लागि हो, म 2 दिन नहिँडेर के भयो त, ल ठिक छ पानी परेन अरे, एकछिनको लागि मौसमविदहरूले अनुमान गरे अनुसार पानी परेन अरे, त राम्रो भयो नि त त्यो त होइन। तर पानी होइन नटेरेर चाहिँ म हिँडेर पानी परिदियो र चाहिँ पहिरो गयो भने के गर्ने होइन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ एक्ज्याक्टली सचेत गराउनको लागि नै यो गरेको हो।
भनेले यसलाई चाहिँ सचेत हुने भन्ने मात्रैले चाहिँ बुझ्नु पर्यो होइन।
कसैले व्यक्तिगत फाइदा भन्दा पनि अरूलाई चाहिँ नि हानि नोक्सानी नहोस्।
अब यो उज्जवल सर, अहिले चाहिँ अब अलिकति हामी अब मुलुकमै नै यति बेला चाहिँ बर्सात भइरहेको अवस्था रहेको छ होइन। अब काठमाडौँ हकमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब डुबानका समस्याहरू धेरै नै छन्। अब तपाईँले पनि भनिहाल्नुभयो, अब अझै केही समय चाहिँ एक डेढ रातिको चाहिँ 2-3 बजेसम्म चाहिँ अलिकति बढी जोखिमयुक्त चाहिँ समय छ यो भनेर भनिहाल्नुभयो होइन। बेला बेलामा चर्चा के पनि आउँछ भनेदेखि हाम्रो चाहिँ आउटलेट गतिलो नभएको कारणले गर्दा, किनभने उपत्यका त एउटा ताल हो होइन, अब यतातिर चोभारको गल्छी काटेर बाहिर पठान हो, त्यो आउटलेटको विथ चाहिँ अझै अलिकति चाहिँ बढाउनुपर्छ भन्ने किसिमको चर्चा पनि हुन्छ। हुन त अब त्यसलाई कल्चरल्ली त्यसलाई धेरै हदसम्म चाहिँ रोकिएको अवस्था चाहिँ रहेको थियो, तर साइन्टिफिकली कता कता एउटा दिमागमा कसै न कसैको चाहिँ छ होइन।
त्यो कतिसम्मको चाहिँ साइन्टिफिक हो, लजिक हुनसक्छ एउटा चाहिँ आउटलेट बढाउने भन्ने कुराहरू, अथवा चाहिँ साँच्चै नै त्यो चोभारको गल्छी चाहिँ सानो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमका चाहिँ भवितव्य आइहाल्यो अतिवृष्टि? किनभने अब यो त आज रोकेर रोकिन्न होइन, भोलि अझै तपाईँले भनिहाल्नुभयो अर्को वर्ष झन् ठुलो चाहिँ हुन सक्ने चाहिँ एउटा आकलन देखाइदियो, त्यो त्यसपछि अझै बढ्दै जाला होइन, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ?
यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि विकासको गतिविधि हामीले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ पर्न सक्छ। जस्तो अहिले भनौँ न EIA भन्ने गरिन्छ कि इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको कुनै पनि विकासको गतिविधि पूर्वाधार विकास गर्दाखेरि त्यसले त्यहाँको वातावरण, सामाजिक, आर्थिक, लैङ्गिक, मौलिक र संस्कृतिलाई कुनै प्रभाव पार्छ कि पार्दैन भनेर राम्रोसँग अध्ययन गरेर प्रभाव नपार्ने, प्रभाव पारिहाल्यो भने पनि कम प्रभाव पार्ने गरी कसरी काम अगाडि बढाउने भनेर त गरिन्छ।
हो इन्भाइरोमेन्टमा
किनकि हामीलाई अब चाहिँ कस्तो भन्दाखेरि पूर्वाधार पनि चाहिएको छ, आधुनिक विकास पनि चाहिएको छ होइन, हामीलाई सडक, बिजुली, हवाईजहाज, एयरपोर्ट होइन, एसी गाडी सबै चाहिएको छ भने अब हामी कहाँ यति धेरै मौलिक वस्तुहरू छ कि तिनीहरूसँग पनि हामी कम्प्रोमाइज गर्न नचाहने, दुइटै हातमा लड्डु त कसरी होला होइन। र अर्को कुरा के भन्दाखेरि पहिला काठमाडौँमा जति जनसङ्ख्या थियो, जति जनघनत्व थियो, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो, परेको पानी अधिकांश पानी जमिन मुनि सोसिन्थ्यो होइन, सोसिन्थ्यो र जुन चोभारबाट बगेर जाने पानी हो त्यो पर्याप्त हुन्थ्यो होइन, आउटलेट अनुसारकै पानी हुन्थ्यो, परेको पानी सोसिन्थ्यो। अहिले के भयो भनेर भन्दाखेरि काठमाडौँमा तपाईँको कङ्क्रिट जङ्गल भइसक्यो होइन, र एउटा पानीको पनि एउटा नेचर कस्तो चेन्ज भएको छ भन्दाखेरि काठमाडौँमा वार्षिक 1800 मिलिमिटर पानी पर्छ वार्षिक होइन, अहिले पनि त्यति नै पर्छ, पानीको परिमाण चाहिँ घट्ने या बढ्ने भएको छैन, मार्जिनली भयो होला तर त्यो सिग्निफिकेन्टली भएको छैन। पहिला परेको पानी कस्तो हुन्थ्यो भन्दाखेरि लामो समय लगाएर पर्थ्यो कि त्यो 1800 मिलिमिटर पानी होइन, तपाईँको साउनी झरी 7 दिन लगाएर पर्थ्यो। अहिले त्यति नै पानी के हुन्छ भन्दाखेरि 2-3 घन्टा 4-5 घन्टाको अन्तरालमा परिराखेको छ। त्यसले गर्दा पनि के भयो त, पहिला भनौँ न अधिकांश क्षेत्र चाहिँ नि जङ्गल र खेतीयोग्य जमिन थियो, परेको पानी जङ्गलले त स्वाट्टै सोस्छ, खेतीको पनि पानी पर्कुलेट भएर जमिन मुनि जान्थ्यो। अहिले त त्यो क्षेत्रलाई हामीले कङ्क्रिट जङ्गल बनाइसक्यौँ, परेको पानी सोसिने ठाउँ नै छैन, सबै बगेर नालामा आउँछ, नालाबाट नजिकैको खोलामा जान्छ, किट्टुकुचामा जान्छ।
भन्नाले मुख ठुलो गर्नुपर्ने बेला आएको हो।
हो होइन, म आउँदैछु त्यो पोइन्टमा। सबै पानी अब एकदमै ठुलो वर्षा भइदियो भने चाहिँ त्यो मुखले चाहिँ नि जान सक्ने भन्दा ठुलो पानी चाहिँ बग्ने अवस्था आयो होइन। अब त्यो बग्ने अवस्था पुहोर त आयो होइन, पुहोर चाहिँ आइसकेपछि यो बारेमा धेरै डिबेट चल्यो। डिबेट चलेपछि एक थरीले चाहिँ होइन यो मुख खोल्नुपर्छ, अब यस्तै खालको पानी आयो भने त पुनः डुबान हुन्छ, खास गरी ललितपुर क्षेत्रतिर भिरालो त त्यहीँ पर्छ, खोल्नुपर्छ भन्ने खालको कुरा पनि आयो भने एकतिरबाट चाहिँ होइन यो हाम्रो सभ्यतासँग जोडिएको कुरा हो, यसलाई चाहिँ खोल्न हुँदैन भन्ने खालको कुरा आएको थियो। तर मलाई लाग्छ अब यसबारेमा अब छलफल जरुरी भइसक्यो होइन, जरुरी भइसक्यो, किनकि पुनः त्यस्तो वर्षा भएको खण्डमा फेरि त्यस किसिमको डुबान हुने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि दुवैलाई मिल्ने गरी होइन, डुबान पनि नहुने गरी र सभ्यतालाई पनि असर नपर्ने गरी कसरी अब एउटा भनौँ न एउटा चाहिँ नि एग्रिमेन्टमा पुग्न सकिन्छ, अन्डरस्ट्यान्डिङमा पुग्न सकिन्छ।
फेरि यसो पनि भनिन्छ नि, अब यो चाहिँ के भनेदेखि त्यहाँ त अनेकन चट्टानहरू छ नि त, त्यो चट्टानहरूलाई काटिदिने बित्तिकै त्यसले चाहिँ फेरि प्राकृतिक रूपमा अर्को विपत्ति चाहिँ निम्तिन सक्छ भन्ने किसिमको बुझाइ पनि छ नि।
त्यही भएर मैले अघि नै पनि भनेको कुरा हो, यो अध्ययन नै गर्नुपर्छ। यसमा चाहिँ विस्तृत रूपमा चाहिँ तपाईँको यो भनौँ न यो जलवायु, यो मेट्रोलोजिकल मौसम र चाहिँ तपाईँको काठमाडौँमा कति पानी पर्दाखेरि कति पानी बगेर जान्छ, कोएफिसिएन्ट अफ रनअफ भन्छौँ हामी त्यो, र चाहिँ त्यसपछि तपाईँको अब त्यो त्यहाँबाट बगेर जान सक्ने पानीको इन्टेन्सिटी होइन, यी सबै 4-5वटा कुराको चाहिँ नि एउटा होलिस्टिक हामीले चाहिँ स्टडी नगरेसम्म ठ्याक्कै यसको कन्क्लुजनमा पुग्न चाहिँ गाह्रो छ।
यही हो भन्न सकिन, त्यहाँको भूगोल पनि हेर्नु पर्यो, अवस्था पनि हेर्नु पर्यो, मात्र के भनेदेखि एउटा आउटलेटलाई व्यवस्थित ढङ्गबाट कसरी चाहिँ बाहिर पठाउने भन्ने कुरा चाहिँ मेजर हुन आउँछ भन्ने कुरा हो।
र वाह एक्ज्याक्टली सबै कुरा एक्ज्याक्टली। र अर्को कुरा के भन्दाखेरि त्यहाँको हामीले आउटलेट त अहिले लिमिटेड छ त, उसले लिमिटेड पानी तल फालिरहेछ, त्यो आउटलेट ठुलो गर्ने बित्तिकै त त्यहाँबाट त फेरि धेरै धेरै चाहिँ इन्टेन्सिटीमा, ऱ्यापिड इन्टेन्सिटीमा पानी तल जाने भयो, फेरि तल पनि त बस्ती छ होइन, तल पनि त असर गर्छ, बस्ती त निकै तल टौदहदेखि लिएर होइन तल चोभार नै एन्ड त होइन यहाँको त होइन, त्यसले गर्दा त्यो क्षेत्रमा पनि असर पार्न सक्छ त्यसले।
गयो भने के हुन्छ भन्ने कुरा हो,
त्यसले गर्दाखेरि यो अलिकति हो एक्ज्याक्टली यो वातावरणीय रूपमा पनि, पूर्वाधारको हिसाबले पनि र खास गरी हामीको सांस्कृतिक रूपमा पनि संवेदनशील क्षेत्र भएको कारणले गर्दा।
अध्ययन गर्नुपर्ने नै विषय छ। एउटा अहिले एउटा चाहिँ एउटा बहस के पनि चलेको छ भनेदेखि केही समय अगाडि दुबईमा चाहिँ यो क्लाउड सिडिङ भनेर चाहिँ त्यहाँ चाहिँ आर्टिफिसियल बर्सात गरायो भन्ने कुरा छ होइन। अब अहिले चाहिँ के छ भनेदेखि विश्वले त्यो गर्न चाहिरहेको छ होइन, इन्टेन्सिटी अब त्यो क्लाउड सिडिङ भन्ने बित्तिकै सानो एरिया मात्र उसले कभर गर्छ, तर अब साइन्टिफिकली यति ऊ चाहिँ एडभान्स हुँदैछ विश्व कि उसले चाहिँ अब ठुलो लार्जर स्केलमा पनि यसलाई चाहिँ प्रयास गरिरहेको छ। र त्यस्तो चाहिँ पहिलोचोटि गर्ने कहाँ हो त भन्दाखेरि नेपाल जस्तो चाहिँ गरिब देशमा नै गर्ने हो। हुन त अब यो भ्याक्सिनेसनका कुराहरूमा पनि हामी चाहिँ सुन्छौँ होइन, कहाँ त टेस्टिङ ग्राउन्ड कहाँ हो त भन्दाखेरि नेपाल लगायतका चाहिँ अनेक यो चाहिँ अन्डर डेभलप कन्ट्रीहरू हुन्छन् भन्ने कुरा हुन्छ होइन। यो हकमा त्यो शङ्का गर्न मिल्छ कि मिल्दैन? यो चाहिँ क्लाउड सिडिङ भन्ने कुरा
होइन, मिल्दैन। होइन, यसमा किन मिल्दैन भन्दाखेरि यो त हामीले भनिहाल्यौँ, 15-16 दिन अगाडि नै मैले नै आफ्नो उसमा फेसबुकमा सेप्टेम्बरको 14मै राखिसकेको थिएँ कि यसपालिको दसैँ चाहिँ नि 10 दिन हिले दसैँ हुनेवाला छ, नौरथाको अधिकांश दिनमा पानी पर्छ र टिकाको दिनदेखि पनि वर्षा हुने सम्भावना धेरै भन्ने कुरा। यो चाहिँ नि वेल प्रोजेक्टेड होइन, बेलैमा चाहिँ हामीले अनुमान गरिसकेको र यो अवस्था आउँछ, यो हदसम्मको अवस्था आउँछ भन्ने थाहा भनौँ न हामीलाई चाहिँ 100% भएको चाहिँ 6-7 दिन अगाडि हो होइन। अलिअलि भनक त पहिला थियो तर मान्छेलाई अत्याउन त भएन, तर एक यथेष्ट हामीसँग प्रमाण भएपछि मात्र ल ठुलै पानी पर्छ भनेर भने हो। यो चाहिँ क्लाउड सिडिङ होइन, होइन। क्लाउड सिडिङ चाहिँ यति ठुलो स्केलमा चाहिँ क्लाउड सिडिङ हुँदैन। र क्लाउड सिडिङ गराउँदाखेरि तपाईँले जुन भ्याक्सिनेसनको उदाहरण दिनुभयो, विकसित मुलुकहरूले क्लाउड सिडिङको एक्सपेरिमेन्ट गर्नको लागि उनीहरूसँग खाली जमिनहरू जति पनि हुन्छ होइन, यस्तो ठाउँमा गएर क्लाउड सिडिङ गर्छन् कि मानव त्यहाँ ठुलै तपाईँको भनौँ न क्लाउड बर्स्ट नै भयो, एकदमै ठुलो पानी पऱ्यो भने पनि अरू मानिसहरूलाई असर नपर्ने किसिमले क्लाउड सिडिङ गर्छन्।
त्यो त्यही भएर त्यो शङ्का पनि
यद्यपि दुबईमा चाहिँ अलिकति चाहिँ उनीहरूले ठुलै क्षति बेहोर्नु पऱ्यो होइन। दुबईमा चाहिँ सानो वर्षा गराउन खोज्दाखेरि एकदमै ठुलो वर्षा हुँदाखेरि त्यहाँ फ्लडिङ भएर होइन त्यहाँ धेरै क्षति भयो। त्यसले गर्दाखेरि त्यस्ता उदाहरण पनि छन्। तर यो चाहिँ क्लाउड सिडिङको ऊ चाहिँ होइन, नतिजा चाहिँ होइन, यो विशुद्ध रूपमा प्राकृतिक हो।
भनेर भन्न मिल्दैन। अब लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ होइन। जाँदा जाँदै गर्नुपर्ने प्रयास चाहिँ के छ अब यो 2-3 दिनको लागि?
अब यस्तो छ, सरकारको तर्फबाट हेर्दाखेरि विगतको तुलनामा यसपालिको तयारी राम्रो देखिन्छ होइन। बिहान मात्रै बाफलको चाहिँ भनौँ न एउटा खोल्सा या नदीमा चाहिँ त्यो पर्खाल मैले झरेको देखाएको थिएँ।
पर्खाल
तत्काल चाहिँ सुरक्षा निकायका मानिसहरू गएर तयारी पनि देखियो, बाँसहरू उहाँहरूले चाहिँ मजाले होइन त डाइक्सहरू बनाएर तत्काल चाहिँ छेउछेउको अब सडक नभासिने र त्यसपछिका घरहरू नभासिने खालको उपायहरू उहाँहरूले अवलम्बन गरिसक्नुभयो। अर्को राम्रो कुरा चाहिँ के भन्दाखेरि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल पनि अहिले बन्द गरिएको छ, अन्तर्राष्ट्रिय बाहेक डोमेस्टिक चाहिँ सबै बन्द गरिएको छ, अन्तर्राष्ट्रिय मात्र सीमितहरूलाई चलाउन दिएको छ। भने एकदमै जोखिम भएको क्षेत्र यो जुन नौबिसेको नागढुङ्गाको तल होइन, नौबिसे जहाँ एउटा सानो पहिरो पनि बिहान आइसकेको थियो, त्यो क्षेत्रमा पनि अहिले यातायातलाई रोकिसकिएको छ र अघि नै भनौँ न बिहान नागढुङ्गाबाट सबैलाई अब फिर्ता काठमाडौँ नै फर्किनुहोस् भन्ने खालको जुन किसिमको एक किसिमको सजगता र सतर्कता अपनाउनु पर्ने हो, त्यसमा सरकारले धेरै राम्रो काम गरिएको देखियो विगतको तुलनामा। यसपालि धेरै राम्रो काम भएको छ। अब भोलि र मलाई लाग्छ सुरक्षा निकाय 77वटा जिल्लामा र 77 जिल्लाभित्र कुन कुन इलाकामा र कुन कुन क्षेत्रमा उहाँहरू हुनुहुन्छ सबैलाई चाहिँ सर्कुलर राम्रैसँग जारी भइसकेको हुनुपर्छ, किनकि नेपाली सेनालाई पनि स्ट्यान्ड बाई राखिसकिएको छ। त्यसले गर्दाखेरि भोलि डुबान भएको खण्डमा, पहिरो गएको खण्डमा होइन र चाहिँ तपाईँको अरू त्यस किसिमको भनौँ न जलवायुजन्य विपद भएको खण्डमा चाहिँ तत्काल सुरक्षा निकायहरूलाई चाहिँ त्यहाँ रेस्क्यु एन्ड रिलिफ गरेर उहाँहरूलाई ल्याएर सुरक्षित स्थानमा राखेर र उहाँहरूलाई मेडिकेसनहरू होइन औषधि उपचार र खाना र यो पानीको व्यवस्थामा चाहिँ सरकार अब तयारीमा बसेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि
भोलिबाट राम्रो हुन्छ भनेर भन्न सक्ने आधार छ, यथेष्ट आधार छ।
होइन वर्षा त हुन्छ, अहिले जस्तो भइराखेको छ यो इन्टेन्सिटी साँझमा र राति अझ बढ्छ र साँझमा र राति बढ्ने भएको कारणले गर्दाखेरि विपदको सम्भावना पनि राति नै अझ बढी भयो होइन।
यो प्राय राति नै किन हुन्छ विपदका घटना?
यो एउटा गजबको छ, यो मैले गएको 30 वर्षको मेट्रोलोजिकल डेटा होइन, सन् 1995देखि 2024सम्मको 8-10वटा ठाउँको चाहिँ मेट्रोलोजिकल डेटा एनालिसिस गर्दाखेरि के देखिएको छ भन्दाखेरि मनसुनी सिजनमा खास गरी होइन जुनदेखि सेप्टेम्बरसम्ममा दिनभरि लगाएर पर्थ्यो पहिला पानी, अहिले कस्तो भइरहेछ भने बेलुका 8देखि 11को बेलामा सबभन्दा बढी पानी परिरहेछ होइन। यो मनसुन सिस्टममा एउटा प्याटर्न चाहिँ चेन्ज भइरहेछ। अब यसको कारण के हुनसक्छ भने दिउँसो धेरै गर्मी भएको कारणले गर्दाखेरि क्लाउड कन्डेन्सेसन हुन नसकेर दिउँसो पानी कम परेर राति मात्र कुलिङ इफेक्ट हुन्छ, राति परेको पनि हुनसक्छ, तर एउटा प्याटर्न चाहिँ त्यस्तो देखिएको छ। त्यसले गर्दाखेरि विपदका घटनाहरू पनि अधिकांश राति हुने र राति रेस्क्यु गर्न पनि गाह्रो भएको कारणले गर्दा पनि हताहतीको सङ्ख्या विगतको भन्दा अहिले बढेको एउटा कारण त्यो पनि हो।
हुन्छ उज्ज्वल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद धेरै धेरै, thank you.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।